हे हाम्रा स्वर्गीय पिता, आज यो रातको समयमा हामी तपाईँको अगाडि आउनलाई अनुमति माग्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद छ। आज हाम्रो दिनभरिको जीवनमा तपाईँ हामीसँगै रहनुभयो र हामीलाई सहायता र सुरक्षा दिनुभयो। प्रभु धन्यवाद। आज फेरि प्रभु तपाईँले हामीलाई यो आजको रातको समयसम्म प्रभु तपाईँ हामीसँगै रहनुभयो र हामीलाई सहायता र सुरक्षा प्रदान गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद छ। आजको दिन प्रभु तपाईँले असल बनाउनु भयो। दिनभरिको हाम्रो प्रत्येक यात्रामा, प्रत्येक काममा प्रभु तपाईँ हाम्रो साथमा रहनुभयो र हामीलाई सहायता र सुरक्षा दिनुभयो। प्रभु धन्यवाद छ। दिनभरिको प्रत्येक यात्रामा प्रभु तपाईँ हाम्रो साथमा रहनुभयो। आउन सक्ने हरेक प्रकारका समस्या बाधाहरूदेखि छुट्याइकन प्रभु आज हामीलाई यो रातको समयसम्म प्रभु हामीलाई आफ्नो छाया अनि छात्रमुनि राख्नुभयो। प्रभु धन्यवाद। दिनभरिको जीवनमा हाम्रो बोलीचालीमा, हाम्रो कामहरूमा, हाम्रो हेराइमा, हाम्रो बोलाइमा प्रभु, हाम्रो यात्रामा, सबै कुरामा प्रभु तपाईँले हामीलाई आशिष दिनुभएको छ र सहायता दिनुभएको छ। प्रभु धन्यवाद छ। आजको यो रातलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। रातभरिको समयलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। दिनभरिको हाम्रो प्रत्येक जीवनमा र प्रत्येक समयमा प्रभु तपाईँले हामीलाई आफ्नो छाया अनि छात्रमुनि राख्नुभयो। प्रभु धन्यवाद छ तपाईँको यो महान प्रेमको लागि र महान सहायता र सुरक्षाको लागि प्रभु धन्यवाद छ। त्यसै गरी प्रभु आजको रातलाई हामी तपाईँको हातमा राख्दछौँ। भजनसंग्रह 3:5 यसरी भन्दछ, म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजाउँछु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। साँच्चै नै प्रभु आजको रात र आजको दिनलाई प्रभु जसरी तपाईँले असल बनाउनु भयो, त्यसै गरी प्रभु आजको रातलाई पनि प्रभु तपाईँले त्यसरी नै हामीलाई सुन्दर बनाउनुहोस्। आज रातभरिको जीवनमा हामीलाई मिठो निन्द्रा अनि मिठो दर्शन प्रदान गर्नुहोस् प्रभु। आज रातभरिको समयमा प्रभु तपाईँको स्वर्गदूतले हामीलाई घेर्नुहोस् र हामीलाई सहायता र सुरक्षा दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। साँच्चै नै प्रभु आजको दिनसम्म तपाईँले हामीलाई सुरक्षित राख्नुभयो। प्रत्येक रातमा प्रभु तपाईँ हामीसँगै रहनुभयो र हामीलाई सुरक्षा दिनुभयो। प्रभु धन्यवाद। तपाईँको महान प्रेम र महान सहायता र सुरक्षाको लागि प्रभु तपाईँलाई धन्यवाद छ। आज रातभरिको समयलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। प्रभु म भजनसंग्रह 91 अनुसार प्रार्थना गर्दछु। जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छाया छात्रमुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरा शरण स्थान र किला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुटीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना पाखुराले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रोटीदेखि, न त मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना र तिम्रो नजिक त्यो आउने छैन। तिम्रो आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च परमप्रभुलाई आफ्नो वासस्थान बनायो भने परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो आफ्नै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमानलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लताउनेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। साँच्चै नै प्रभु, तपाईँको वचनले भन्दछ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन र कुनै रीतिले त्याग्ने छैन। साँच्चै नै प्रभु, तपाईँको वचन अनुसार प्रभु आजको दिनसम्म प्रभु तपाईँले हामीलाई तपाईँले आफ्नो वचन र छाया अनि छात्र मुनि हामीलाई बाँध्नु भएको छ। प्रभु धन्यवाद छ। प्रभु तपाईँको वचनले भन्दछ, स्वर्गदूतहरूले तिम्रो चारैतिर सुरक्षा राख्नेछ भनेर तपाईँको वचनले भन्नुभएको छ। साँच्चै नै प्रभु आजको यो रातलाई आशिषमयको रात बनाउनुहोस्। आजको रातलाई सुरक्षाको रात बनाउनुहोस्। आजको रातलाई एउटा मिठो निन्द्रा अनि मिठो दर्शनको रात बनाउनुहोस् भनी प्रार्थना चढाउँदछ प्रभु। आज रातको समयमा प्रभु हाम्रो जीवनमा आउन सक्ने हरेक प्रकारका समस्या बाधाहरूलाई म नासरत येशूको नाउँमा इन्कार गर्दछु। प्रभु धन्यवाद छ। आज रातभरिको जीवनमा हामीलाई मिठो निन्द्रा प्रदान गर्नुहोस्, मिठो निन्द्रा दिनुहोस् प्रभु। रातभरिको जीवनमा हामीलाई मिठो निन्द्रा अनि मिठो दर्शन र सपनाहरू दिनुहोस् भनी प्रार्थना गर्दछु प्रभु। अनि यसै गरी प्रभु भोलि बिहान उठेर फेरि प्रभु तपाईँसँग प्रभु हामी नयाँ दिनको सुरुवात गर्न सकेको होस् भनी हामी तपाईँसँग बिन्ती अनि प्रार्थना चढाउँदछु। प्रभु धन्यवाद छ। आजको दिनसम्म र आजको समयसम्म प्रभु तपाईँ हाम्रो साथमा रहनुभयो र हामीलाई सहायता र सुरक्षा प्रदान गर्नुभयो। प्रभु धन्यवाद छ। बितेका रातहरूमा प्रभु जसरी तपाईँले हामीलाई सुरक्षित राख्नुभयो, त्यसै गरी प्रभु आजको यो रातमा पनि प्रभु तपाईँले हामीलाई सहायता र सुरक्षा राख्नुहोस् प्रभु। जबसम्म प्रभु तपाईँको दोस्रो आगमन आउँदैन प्रभु, तबसम्म प्रभु तपाईँले हामीलाई प्रत्येक दिनको रातमा प्रभु, प्रत्येक दिनको रातलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ र हामी तपाईँसँग अनि विश्राम लिँदछौँ। प्रभु धन्यवाद छ। आज दिनभरिको सबै कार्यभागहरूको लागि प्रभु धन्यवाद छ। यसै गरी प्रभु आजको रातको लागि र समयको लागि प्रभु तपाईँसँग प्रभु हामी विश्राम लिँदछौँ र तपाईँसँग आजको रातको लागि सहायता र सुरक्षा माग्छौँ। येशू तपाईँको नाउँमा, आमेन।